यो भिडियो खास गरेर दिदीबहिनीले हेर्नैपर्ने भिडियो हेर्नुहोस् है त।
जति महिला थाकेकी हुन्छन् हैन, उनी रिस पनि पोख्छिन्, रुन पनि पाउँछिन्, माइतमा गएर गुनासो नि गर्न पाउँछिन्, यता श्रीमानलाई गुनासो पनि गर्न पाउँछिन् क्या।
हजुर,
तर पुरुष पात्रले त गुनासो गर्ने ठाउँ पनि छैन, न ससुराली गएर गुनासो गर्नु हैन, न घरमा आमा बुवालाई गुनासो गर्नु।
छैन, हो नि,
यस हिसाबले पुरुष पात्र पनि त बिचरा छन् नि।
छ नि। त्यही भएर त म भन्छु त्यसमा बुझ्ने भनेकै पत्नीले हो, किनकि पुरुष कहीँ गएर कसैसँग रुन्छ भने पत्नीको अगाडि मात्रै सम्भव छ कि अरू कसैको अगाडि सम्भव छैन।
नआत्तिकन भिडियो फुल वाच गर्नुहोस् है।
किन उसमा पनि एउटा एक किसिमको मनमा अहम छ कि म पुरुष हुँ नि, म बाहिर रुनुहुन्न। तर यदि उसले रुन सक्छ भने पत्नीको अगाडि सक्छ कि। त्यही भएर पत्नीसँग मैले अघि भने नि, कोही यस्तो व्यक्ति होस् जोसँग उसले खुलेर रुन पनि सकोस्, खुलेर हाँस्न पनि सकोस्। त त्यो समयमा चाहिँ यदि पत्नीको व्यथा त्यहाँ निस्किँदैछ भने सकेसम्म आफूमा त्योभन्दा पनि ठुलो व्यथा छ भने एकछिन चुप भएर उसको भावलाई सुनिदिनु र आफ्नो पोख्ने बेलामा पनि अगाडिको व्यक्तिले त्यही गरिदिनु भन्छु क्या म। किनकि एक अर्कालाई बुझेन भने नि फेरि सम्बन्ध फेरि अगाडि जान सक्दैन।
सही हो,
यो उहिलेदेखि सुनेको हो हामीले हैन, केटा मान्छे भएर रुनुहुन्न अरे, यो किन भनेको होला?
यो चाहिँ कस्तो भने अब धेरै जसो बाहिर काम गर्न पुरुष नै जानुपर्ने पहिलाको अवस्थामा, अनि बाहिर काम गर्न जानुपर्ने, धेरै सङ्घर्ष गर्नुपर्ने, धेरैका कुराहरू सुन्नुपर्ने, अब थकित हुन्छ नि त एउटा परिवारको लागि कमाउन जाने, छोराछोरीको लागि। आज पनि हेर्नुहोस् न, विदेशमा कति धेरै युवावर्गहरू बाहिर जानुभएको छ आफ्नो पत्नी र छोराछोरीको लागि, ताकि मैले जीवनमा यहाँ सङ्घर्ष गरौँ र थोरै कमाएर भए पनि एउटा सानो घर बनाउन पाएँ, थोरै पैसा भए बुढाबुढी सुखले बस्न पाउँथेँ, छोराछोरीलाई अलि राम्रो शिक्षा दिन पाउँथेँ। तब पुरुष अब बाहिर गएर बार बार रुन लाग्यो, बार बार एक किसिमको त्यो घर याद गर्न लाग्यो अथवा पीडामा पर्न लाग्यो भने त गाह्रो हुन्छ भनेर सायद बुढापाकाले पुरुषले रुनुहुन्न भनेर एउटा भने। तर रुन नआउने भन्ने कुरा त काहीँ लेखेकै छैन,
कथम कदाचित काहीँ पुरुष पात्र रोइहाल्यो भने पनि ट्याग कस्तो लगाइदिन्छ भन्ने, कस्तो आइमे जस्तो रोग हो, कस्तो छोरी मान्छे जस्तो रोग हो।
सही हो,
तर त्यस्तो गर्नुहुन्न। त्यही भएर त हजुरलाई याद गरेछु त, विश्वमा धेरै हार्ट एट्याक हुने पुरुष वर्गमा छ, किनकि पुरुष रुँदैनन् कि कति धेरै छ, किन मनमै घुटेर बस्छन्, बाहिर निकाल्दैनन्। त्यही भएर एक स्थान हुनुपर्छ जहाँ रुन सकियोस्। यदि पत्नी पनि साथमा छैनन् भने एक स्थान छ, त्यो हो भगवानको ठाउँ, त्यहाँ गएर खुलेर रुनु कि, नत्र खुला बादल भएको ठाउँमा एक्लै भए पनि रुनु, तर निकाल्नुपर्छ भित्रको कुरा। त्यो पीडालाई भित्र दबाइरहनु हुँदैन। रुनु पनि उत्तिकै आवश्यक छ, हाँस्न पनि उत्तिकै आवश्यक छ।
एकदम सही। हजुरलाई कस्तो लाग्यो भिडियो?